भिडियोमा नाता प्रमाणित गराउन कस्तो निवेदन दिनुपर्छ भन्ने कुरा सिक्नेछौँ। आजको यस भिडियोमा हामी आफ्नो सम्बन्धित वाडा कार्यालयमा गएर नाता प्रमाणित गराउनको लागि कस्तो किसिमको निवेदन दिन्छौँ, कसरी लेख्छौँ र के कस्ता कागजातहरू आवश्यकता पर्छ भन्ने कुराको जानकारी पाउनेछौँ। त्यसैले यो भिडियोलाई पुरै हेर्नुहोला, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला।
नाता प्रमाणित गराई पाऊ भन्ने निवेदन कसरी लेखिन्छ भन्ने कुरा तपाईहरुलाई देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। कुनै पनि निवेदन लेख्दा सर्वप्रथम हामी यहाँ दायाँपट्टि माथितिर मिति लेख्छौँ। कुन मितिमा हामी यो निवेदन लेख्दैछौँ त्यो मिति उल्लेख गर्नुपर्ने हुन्छ। अब यहाँ मिति लेख्नुहोला अनि त्यसपछि चाहिँ यहाँ बायाँतिर यो मितिको अलिकति तल बायाँतिर चाहिँ हामी यो निवेदन कुन कार्यालयको नाममा लेख्दैछु वा कुन व्यक्तिको नाममा लेख्दैछु, कसको नाममा लेख्दैछु त्यो लेख्नुपर्ने हुन्छ हैन। अब हाम्रो चाहिँ नाता प्रमाणित गराई पाऊ भन्ने निवेदन रहेको छ भने हामी यो निवेदन चाहिँ वाडा कार्यालयको नाममा लेख्छौँ, वाडा अध्यक्षज्यूलाई लेख्छौँ। त्यसैले चाहिँ हामी यहाँ लेख्छौँ, यहाँ श्री वाडा अध्यक्षज्यू। अब तपाईको कुन नगरपालिका हो त्यो नगरपालिका लेख्नुहोला। कति नम्बर वाडा कार्यालय हो त्यो नम्बर वाडाको कार्यालय लेख्नुहोला। अब यो मधेस प्रदेश छ भने मधेस प्रदेश, बागमती प्रदेश छ बागमती, कोशी छ कोशी अनि नेपाल लेखेर लेख्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ हामी यसकै तल हामी अब कुन विषयमा यो निवेदन लेख्दैछौँ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ नाता प्रमाणित गराई पाऊ भन्ने निवेदन रहेको छ भने हामी यहाँ विषय लेख्छौँ, बिचमा विषय, अनि विषयमा चाहिँ हामी नाता प्रमाणित गराई पाऊ भनेर लेख्छौँ। अनि त्यसपछि चाहिँ हामी यहाँ दायाँतिर विषयको तल दायाँतिर हामी लेख्छौँ महोदय। अनि त्यसपछि उपरोक्त सम्बन्धमा फेरि हामी त्यसपछि लेख्छौँ उपरोक्त सम्बन्धमा यस, अब जुन नगरपालिका छ त्यो नगरपालिका लेख्नु होला। अनि पालिका अब कति नम्बर वाडा कार्यालय छ हैन, वाडा अब नम्बर, अब जति नम्बर वाडा कार्यालय छ बस्ने, अब त्यहाँ जुन वाडा कार्यालयमा बस्दै हुनुहुन्छ जति नम्बर वाडा कार्यालय छ त्यो उल्लेख गर्नु होला। अनि त्यसपछि बस्ने, अब जुन व्यक्तिको नाता प्रमाणित गराउनु पर्ने हो त्यो व्यक्तिको नाम यहाँ लेख्नु होला, बस्ने फलानो लाई हैन ध्याय बमोजिमका पारिवारिक सम्बन्ध कायम गर्नु परेकोले यदि तपाईलाई कुनै प्रयोजनको लागि यो नाता प्रमाणित वा सम्बन्ध कायम आवश्यकता परेको छ भने त्यो प्रयोजन पनि खुलाएर लेख्न सक्नुहुन्छ। जस्तै उपरोक्त सम्बन्धमा यस अब जुन नगरपालिका छ त्यो नगरपालिका वाडा नम्बर यति बस्ने फलानुलाई ध्याय बमोजिमको पारिवारिक सम्बन्ध कायम गर्नु परेकोले नलेखेर यो उद्देश्यका निम्ति पारिवारिक सम्बन्ध कायम गर्नु परेकोले सोको लागि निम्नानुसार निम्नानुसारका कागजात संलग्न गरी यो निवेदन पेश गरेको वा गरेकी छु। नियमानुसार नाता प्रमाणित गराई पाऊ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी संलग्न कागजातहरू लेख्छौँ। कुन कुन कागजातहरू हामी यसमा चाहिँ संलग्न गरेर निवेदन पेश गर्छौँ त्यो कागजातहरू। जस्तैमा हामी चाहिँ निवेदन गर्ने व्यक्तिको नागरिकताको प्रतिलिपि यसमा पेश गर्नुपर्ने हुन्छ। जस्तै निवेदकको, जस्तै अब जो व्यक्ति निवेदन गर्दै हुनुहुन्छ उहाँको नागरिकताको प्रतिलिपि एक प्रति। अब जुन जुन व्यक्तिसँग नाता प्रमाणित गराउनु पर्नेछ त्यो सम्पूर्ण व्यक्तिको नागरिकता छ भने नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुन्छ। जन्म दर्ता छ भने जन्म प्रमाणपत्रको प्रतिलिपि यहाँ पेश गर्नुपर्ने हुन्छ, त्यो यहाँ खुलाउनु पर्ने हुन्छ। अब तपाईँ कुन कुन प्रमाणहरू दिँदै हुनुहुन्छ, कुन कुन कागजातहरू पेश गर्दै हुनुहुन्छ त्यो कुरा यहाँ खुलाउनु होला। अनि त्यसपछि चाहिँ प्रत्येक व्यक्तिको चाहिँ दुई दुई प्रति फोटो पनि चाहिन्छ, पासपोर्ट साइजको दुई दुई प्रति फोटो पनि आवश्यकता पर्छ। अब त्यसपछि चाहिँ हामी तलतिर पारिवारिक विवरण कस्तो नाता प्रमाणित गर्नुपर्नेछ त्यो कुरा यहाँ खुलाउनु पर्छ। यहाँ पारिवारिक विवरण भनेर यहाँ खुलाउनु पर्ने हुन्छ। जस्तै अब यहाँ मैले नाम लेखेँ हैन, अब यहाँ चाहिँ हामी सम्बन्ध लेख्छौँ। अब जस्तै सीता, यहाँ राम, अर्को रानी राख्दा हुन्छ। जस्तै सीता थापा, राम थापा, रानी थापा अनि अर्को राजा थापा। अब यी व्यक्तिहरूको बीच कुन कुन सम्बन्ध छ हैन? जस्तै सीता श्रीमती भयो, अर्को राम चाहिँ श्रीमान भयो, अब रानी चाहिँ छोरी भयो अनि राजा छोरा भयो। अब यी व्यक्तिहरूको बीचमा रहेको नाता प्रमाणित गर्नुपर्नेछ। अब नागरिकता र हरेक कुरा यहाँ हामी कागजात संलग्न गरिदिइसकेपछि प्रमाणित गरेर हाम्रो सम्बन्धित वडा कार्यालयले हामीलाई दिइहाल्छ। अब यहाँ यति लेखिसकेपछि तल लेख्नुपर्ने हुन्छ निवेदक। अब को व्यक्तिले निवेदन गर्दै हुनुहुन्छ ऊ व्यक्तिको नाम उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै नाम भयो, ठेगाना नि लेख्दा हुन्छ, नत्र ठेगाना माथि उल्लेख गर्नुभएको छ भने पर्दैन। नाम लेखेर अनि सम्पर्क नम्बर लेखेर चाहिँ लेख्न सक्नुहुन्छ अनि यहाँ सही गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ सीता यदि निवेदन गर्दै हुनुहुन्छ भने सीता लेख्नुपर्ने भयो। राम निवेदन गर्दै हुनुहुन्छ भने राम लेख्नुपर्ने भयो। रानी गर्दैछ भने रानी, राजा गर्दैछ भने राजा। अब जुन नामको व्यक्तिले गर्दै हुनुहुन्छ उहाँको नाम अनि ठेगाना, सम्पर्क नम्बर पनि राख्दा हुन्छ अनि सही त अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। यति लेखिसकेपछि हाम्रो निवेदन चाहिँ पुरा हुन्छ, पेश गर्दा हुन्छ।
तपाईहरुलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईहरुलाई पनि कुनै किसिमको निवेदनको ढाँचा चाहियो भने यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।